यहाँदेखि यहाँसम्म सिक्यौँ, सेल रिफरेन्ससम्म सिक्यौँ, नर्मल हिसाब किताब गर्न सिक्यौँ, लकहरू लाउन सिक्यौँ, लक किन लाग्छ त्यो सिचुएसनमा पनि काम गऱ्यौँ, हामीले मल्टिप्लिकेसन टेबल बनायौँ। अब हामी बेसिक फर्मुलातिर जान्छौँ। यो पनि एकदम बढी युज हुने बेसिक पाँचवटा फर्मुला, एउटा सम, अर्को प्रोडक्ट, म्याक्सिमम, मिनिमम, एभरेज र काउन्ट। यो पाँच छवटा फर्मुला चाहिँ एकदम बेसिकमै पर्छ होइन, यो चाहिँ आउनै पर्छ। तिमीहरूलाई एक्सेल चलाउन आउँछ भन्छौ भने सम गर्न जान्नु पर्यो, प्रोडक्ट, म्याक्सिमम, केही पनि छैन है, एकदम सजिलो छ, जस्ट वे थाहा पाउने हो। वे थाहा पायो भने फर्मुला रटिराख्नु पनि पर्दैन, केही पर्दैन। त्यसलाई कसरी सिक्ने भन्ने कुरा हेरौँ। कुनै पनि फर्मुला तिमीहरूले रट्नु पर्दैन। यसको मतलब यो पनि होइन कि तिमीहरूलाई सम गर्नलाई सम भन्ने हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। फेरि is equal to sum bracket range भनेर रट्नु चाहिँ पर्दैन होइन, तर सम गर्नलाई सम खालको केही न केही फर्मुला हुन्छ होला भन्ने आइडिया चाहिँ हुनु पर्यो, त्यति कन्सेप्ट चाहिँ हुनु पर्यो। त्यो पनि छैन भने चाहिँ गाह्रो पर्छ। प्रोडक्ट मल्टिप्लाई गर्नलाई प्रोडक्ट भन्ने केही न केही हुन्छ होला भनेर आइडिया हुनु पर्यो, त्यो वर्ड थाहा हुनु पर्यो। म्याक्सिममको लागि म्याक्सिमम अथवा म्याक्स जस्तो केही होला भन्ने चाहिँ आफ्नो आइडिया चाहिँ हुनु पर्यो। त्यति थाहा छ भने चाहिँ सिम्पल हुन्छ। एभरेजको लागि एभरेज र अब पावरको लागि पावर, यो सबै जे नाम छ त्यही नै छ। स्क्वायर रुटको लागि एसक्युआरटी, स्क्वायर रुटको लागि स्क्वायर रुटै लेखेको छैन, सो स्क्वायर रुटको लागि अब एसक्युआरटी रहेछ। यस्तो कुराहरू चाहिँ अलिअलि नलेज चाहिँ हुनुपर्छ। सो लेन्थ निकाल्नलाई लेन भन्ने छ, क्यापिटल बनाउनलाई अप्पर भन्ने छ। यो अलिअलि चाहिँ थाहा हुनुपर्छ। समको लागि सम, म्याक्सिममको लागि म्याक्स, यो फर्मुला छ भन्ने चाहिँ आइडिया हुनुपर्छ। युज गर्ने सबभन्दा सजिलो छ। त्योभन्दा अगाडि हामी यो दुईवटा फर्मुला हेर्छौँ। प्र्याक्टिकल रियल लाइफमा अफिसियल युजको लागि काम लाग्दैन है, हामीलाई यहाँ चाहिँ प्र्याक्टिस गर्नलाई काम लाग्छ। हामीले एमएस वर्डमा ऱ्यान्डम टेक्स्ट निकाल्न सिकेको थियौँ। किन सिकेको थियौँ भन्दा त्यत्रो टेक्स्ट लेख्नलाई हामीलाई टाइम लाग्छ। सो टेक्स्ट निकाल्यौँ भने एकैछिनमा काम भयो नि त, हामीलाई जस्ट प्र्याक्टिस गर्नलाई टेक्स्ट चाहिरहेको। त्यसै गरी एक्सेलमा चाहिँ नम्बर निकाल्न मिल्छ है, ऱ्यान्डम नम्बर, किनकि जोड घटाउ गर्नु पऱ्यो, क्यालकुलेसन गर्नु पऱ्यो, नम्बर चाहियो, नम्बर ऱ्यान्डम निकाल्न मिल्छ। त्यसको लागि दुईवटा फर्मुला छ। अब फर्मुला युज कसरी गर्ने हेर है तरिका। Is equal to गर्ने, ऱ्यान्डमको लागि आरबाट सुरु हुन्छ भन्ने चाहिँ आइडिया हुनु पऱ्यो है। फेरि त्यति पनि भएन भने चाहिँ गाह्रो पर्छ। आर लेख्ने बित्तिकै के गरिदिन्छ एक्सेलले, तिमीहरूलाई सजेसन दिन्छ, यसमध्ये कुन फर्मुला युज गर्न खोज्नु भएको हो त भनेर सजेसन दिन्छ। आरबाट आउने सबै फर्मुलाहरू यहाँ छ। सो पुरै नाम तिमीहरूलाई आइडिया भएन भने पनि तिमीहरूले यहाँ खोज्ने, ऱ्यान्डमको लागि दुईवटा फर्मुला रहेछ, आरएनडी र ऱ्यान्ड बिट्विन, दुईवटा मध्ये कुन हो ट्राई गर्ने। सो दुईवटाले बेग्लै बेग्लै काम गर्छ। काम चाहिँ हेरौँ पहिला। मानौँ अहिले हामीलाई कुन फर्मुला युज गर्नुपर्ने छ यो भने तिमीहरूले आरएएनडी अनि ब्राकेट ओपन आफैले गरे पनि हुन्छ है। यसरी गर्दिनँ म, सजेसन दिइरहेको छ त्यसलाई क्लिक गर्छु भन्न पनि मिल्छ। यो जुन सजेसन आइरहेछ नि, यो सजेसनलाई माउसले डबल क्लिक गर्ने एउटा तरिका। कि त तिमीहरूले आर लेखेर माउस नसमाति किबोर्डबाट डाउन एरो थिच्ने, डाउन थिच्यो भने सिफ्ट सरिरहेको छ डाउनतिर, अनि ट्याब थिच्ने। दुईवटा तरिका छ फर्मुला लेख्नलाई। कि त तिमीहरूले माउसबाट जुन फर्मुला हो त्यसलाई डबल क्लिक गर्नु पर्यो होइन, कि त किबोर्डबाट एरो थिच्दै जाने, कुन फर्मुला हो त्यहाँ जाने र किबोर्डबाट ट्याब थिच्ने, अथवा यो पुरै हातैले लेख्नु पर्यो। सो हातैले लेख्छु भन्न पनि मिल्छ, नमिल्ने होइन, तर सिम्पल चाहिँ यो भयो, हातैले लेखिराख्नु परेन, फर्मुला दिइरहेछ। कहिलेकाहीँ हातले लेख्दा के हुन्छ, कहिलेकाहीँ यन छुट्देला, कहिलेकाहीँ ब्राकेट छुट्देला, त्यस्तो सानो सानो प्रब्लम भइदिरहेको हुन्छ। सो फर्मुलाहरूमा ब्राकेट पनि त्यतिकै इम्पोर्टेन्ट छ, त्यतिकै त्यो आरएएनडीको एन पनि इम्पोर्टेन्ट छ। अब यहाँ हेर्ने, फर्मुला लेखिसकेर तल ध्यान दिने। यो दुईवटा कुरा बुझ्न सक्यो भने जस्तो पनि फर्मुलाहरू बुझ्न सकिन्छ। फर्मुला लेख्ने तरिका थाहा भयो। अब लेखिसकेर ब्राकेटभित्र पनि केही न केही लेख्नुपर्ने हुन्छ। त्यो केसमा जब तिमीलाई तल सजेसनमा चाहिँ केही न केही लेख भनेर दिइरहेको छ भने, अहिले ब्राकेटभित्र केही पनि छैन, यसको मिनिङ केही पनि लेख्नु पर्दैन भन्न खोजेको हो। डाइरेक्ट ब्राकेट क्लोज गर्ने अनि गर्ने इन्टर। यसले के गर्छ, यसले यो गर्छ, 0 देखि 1 को बिचमा कुनै पनि ऱ्यान्डम डेसिमल सङ्ख्या फिर्ता दिन्छ, ल्याइदिन्छ भन्न खोजेको हो। यो हेऱ्यो भने 0 देखि 1 सम्म आइरहेको छ, 0 र 1 को बिचमा ऱ्यान्डम डेसिमल नम्बर। यसलाई मैले थिचेर फिल कर्सरले तल ताने, सबैमा हेऱ्यो भने 0 देखि 1 को बिचमा आइरहेको छ, यता ताने 0 देखि 1 को बिचमा आइरहेको छ। यदि मैले तिमीहरूलाई यो नम्बर टाइप गर्न दिएको भए तिमीहरूलाई के लाग्थ्यो, समय लाग्थ्यो। जस्ट प्र्याक्टिस गर्नलाई त्यत्रो टाइप गरेर राख्नलाई समय लाग्यो, 5 मिनट लाग्ला। सो यो कुरा चाहिँ तिमीहरूले एकैचोटिमा ऱ्यान्डम टेक्स्टबाट निकाल्न सक्यौ। अब हामीलाई चाहिएको नम्बर चाहिँ आउँदैन है, फेरि ऱ्यान्डम भनेको जे नि आउन सक्छ।
0देखि 1 को बिचमा आउने भयो, त्यसलाई भन्छ ऱ्यान्डम नम्बर। र यो अलि कम युज हुन्छ, यो अलि बढी युज हुन्छ हामीलाई चाहिँ, किनकि हामीलाई 0देखि 1 को बिचमा मात्रै होइन, हामीलाई कहिले 1 चाहिएला, कहिले 100 चाहिएला। त्यस्तो केसमा चाहिँ हामीलाई यो फर्मुला काम लाग्छ, rand between is equal to RAND rand। तल हेर ऱ्यान्ड बिट्विन आयो, मैले डाउन एरो थिचेँ, ट्याब थिचेँ, फर्मुला लेखिदियो यसले सबै। अब यसको भित्र चाहिँ अघिको जस्तो खाली छैन है, यसको भित्र केही न केही लेखिरहेछ र त्यसले जे लेखिरहेछ त्यही लेख्ने भनेको पनि होइन। फेरि म्याक्सिममले कन्फ्युज होला हो, यसले त्यही बटम भनिरहेछ, बटममा टप लेख्यो भने एन्सर आउँछ होला, आउँदैन। त्यो बटमको मिनिङ बुझ्ने र अनि बटममा सर्टेन भ्यालु राख्नुपर्छ अथवा टेक्स्ट लेख्नु पर्ला, त्यो चाहिँ यो फर्मुलाले के काम गर्छ त्यो अनुसारले बटममा के राख्ने भन्ने चाहिँ आइडिया लगाउन सकिन्छ। यो फर्मुलाले के काम गर्छ भन्दा तिमीहरूले सर्टेन नम्बर बिचहरूको नम्बरहरू राख्नु मिल्छ, ल्याउन मिल्छ। मानौँ मलाई 0देखि 1000को बिचमा कुनै एउटा नम्बर चाहियो भने 0 भनेको सबैभन्दा कम नम्बर भयो होइन, 1000 भनेको सबभन्दा बढी नम्बर भयो। सो बटममा हामी 0 लेख्छौँ, कमा टपमा हामी 1000 लेख्छौँ, जसले गर्दा के हुन्छ 0देखि 1000 बिचको कुनै एउटा नम्बर दिन्छ। यसरी अहिले हेऱ्यो भने बटम बोल्ड भइरहेछ है, किनकि बटममा लेख भन्न खोजेको 0 मैले थिचेँ, अब कमा गर्ने बित्तिकै टप बोल्ड हुन्छ, किनकि अब टपको पालि आयो, टपको ठाउँमा लेख्नुपर्छ भन्दैछ। टपमा चाहिँ मैले लेखेँ यसरी 1000 100, ल मैले एउटा कुनै नम्बर हालिदिएँ 1000 राखिदिएँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, 0देखि 1000को बिचमा एउटा कुनै ऱ्यान्डम नम्बर आयो। यही आउँछ भन्ने चाहिँ हाम्रो हातमा कन्ट्रोल हुँदैन, यो चाहिँ आफैले यसले दिन्छ। मैले थिचेर यहाँसम्म तानेँ, एकैचोटिमा हामीलाई यति धेरैवटा नम्बर ल्यायौँ नि त। अब प्र्याक्टिस गर्दा सजिलो हो, तिमीहरूलाई प्र्याक्टिस गर्दाखेरि सम निकाल्नु पऱ्यो, क्यालकुलेसन म्याक्सिमम मिनिममको कुराहरू निकाल्नु पऱ्यो भने यसरी एकैचोटि धेरै नम्बर निकाल्नु मिल्यो। 0देखि 1000को बिचमा आइरहेछ, कुनै न कुनै एक एकवटा नम्बर आइरहेको छ। यो चाहिँ प्र्याक्टिकल्ली हामी प्र्याक्टिस गर्दा चाहिँ धेरै युज गर्छौँ। नर्मल तिमीहरूलाई अफिसतिर चाहिँ खासै काम लाग्दैन, यस हामीलाई प्र्याक्टिसको लागि चाहिँ यो फर्मुला सिकाएको हो। अब मैले यहाँ लेखेँ यसरी फर्स्ट नम्बर, यहाँ लेखेँ यसरी सेकेन्ड नम्बर, यहाँ लेखेँ यसरी थर्ड नम्बर, यहाँ लेखेँ यसरी fourth number, fifth number, six number, seventh number. अब यसलाई मैले सबैलाई सिलेक्ट गरेँ र एकैचोटि अल्ट एचवाई गरेँ, किनकि यसको फाइदा के सिलेक्सन पनि मैले किबोर्डबाटै गरेर आएको छु, काम सजिलो हो है। माउस समात्नु परेको भए तिमीहरूले यहाँदेखि यहाँसम्म थिच्थ्यौ, के गर्थ्यौ, घरि सिलेक्सन हुन्थ्यो घरि हुँदैन थियो। तिमीहरूले किबोर्डबाटै सिफ्टसँग down arrow, left arrow, right arrow सिकेकै छौ। अनि गर्ने अल्ट एच ओ I एकैचोटि सबै मिल्यो, बनाउने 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 लास्टमा मिलाउने। मैले यहाँसम्म गएँ, यहाँबाट थपेँ मैले सम भनेर, यहाँ थपेँ म्याक्सिमम, यहाँ थपेँ मिनिमम, यहाँ थपेँ एभरेज, यहाँ थपेँ काउन्ट, यहाँ थपेँ प्रोडक्ट। प्रोडक्ट यति धेरै नम्बरको प्रोडक्टको एन्सर फेरि ठ्याक्कै आउँदैन। पाँचवटा एकदम यो पाँचवटा फर्मुला चाहिँ तिमीहरूलाई एक्सेल आउँछ भने चाहिँ यो आउनै पर्छ, यसमा चाहिँ कुनै पनि एक्सक्युजेस छैन। यसलाई मैले सबैलाई सिलेक्ट गरेँ, यसरी किबोर्डबाटै गरेर आएको छु है मैले। सिफ्टसँग एरो, कन्ट्रोल सिफ्टसँग एरो गऱ्यो भने सिलेक्ट हुन्छ, हामीले सुरुमा सिकेको थियौँ। फर्मेट एज टेबलमा गएँ, यसलाई फर्मेटिङ गरेँ, कलरहरू आफैले हालिराख्नुभन्दा डाइरेक्ट यो सिकिसकेपछि यो युज गर्दा भयो। यसको फाइदा पनि के छ, यहाँ सम निकाल्ने बित्तिकै यहाँ अटोमेटिकली आइहाल्छ नि त। सो सबै थिचेर ताम राख्नु पर्दैन। फर्मेट एज टेबल गरिदिएँ मैले। Is equal to SU, समको लागि चाहिँ सम भन्ने फर्मुला हुन्छ है, SUM is equal to लेख्न चाहिँ बिर्स्नु हुँदैन, डाइरेक्ट SUM लेखेर एन्सर आउनेवाला छैन, किनकि क्यालकुलेसन फर्मुलाको अगाडि is equal to हुन्छ। SU लेख्ने बित्तिकै तल सजेसन आइरहेको छ, मैले डाउन एरो थिचेँ, किबोर्डबाट ट्याब थिचेँ, अटोमेटिकली लेखिदियो। हातैले लेखेर ब्राकेट ओपन गरे पनि हुन्छ, यसरी गरे पनि भयो। यहाँ छ नम्बर 1, के भन्न खोजेको नम्बर 1 भने सम भनेको त जोड्ने हो नि त, नम्बरहरूलाई सर्टेन नम्बरहरूलाई जोड्ने हो। जुन जुन नम्बरलाई जोड्ने हो क्लिक गर्दै जाने, यसलाई क्लिक गरेँ कमा, यसलाई क्लिक गरेँ नम्बर 2 बोल्ड भइरहेछ, कमा नम्बर 3 बोल्ड भयो यसलाई क्लिक गरेँ, कमा नम्बर 4 बोल्ड भयो यसलाई क्लिक गरेँ, कमा नम्बर 5 बोल्ड भयो यसलाई क्लिक गरेँ, कमा नम्बर 6 बोल्ड भयो यसलाई क्लिक गरेँ।
सबैको काम सक्यो भने ब्राकेट क्लोज गर्ने अनि गर्ने इन्टर। यसले भन्न खोजेको चाहिँ यो हो। तर मानव हामीसँग
प्लस गर्ने कमा गर्ने?
कमा गर्ने, सम फर्मुलालाई चाहिँ प्लस गर्नु पर्दैन है। प्लस गर्ने भए सम फर्मुला लाउनु पर्दैन होइन। यदि तिमीहरूले डाइरेक्ट प्लसै गर्ने हो भने सम फर्मुला लाउनु परेन। Is equal to गरेर प्लस गर्ने हो भने is equal to यसलाई क्लिक गर्ने प्लस, अर्कोलाई क्लिक गर्ने प्लस गर्दै जानु पऱ्यो होइन। सम लाउने हो भने भित्र प्लस गर्न पर्दैन,
पुरै एउटै त सम्म
कुरो एउटै हो। तर सम फर्मुला कस्तो केसमा बढी युजफुल हुन्छ भन्दा यदि तिमीहरूसँग लार्ज नम्बर अफ डेटा छ भने एकैचोटि 30-40वटा नम्बरलाई जोड्नु पऱ्यो भने त्यो केसमा हामी सम लाउँछौँ, तर यसरी लाउँदैनौँ। यसरी लाउँदा त अगाडिको जस्तो तरिका हो नि त, थिच्ने कमा गर्ने, थिच्ने त्यहाँ प्लस गर्ने र कमा गर्ने डिफ्रेन्स हो। यसरी लाउँदैनौँ हामी। यदि धेरैवटा नम्बर छ भने हामी सिलेक्ट गर्छौँ रेन्ज, र यसले समभित्र यो दिएको छ, एक्सेलमा समभित्र यो कुरा भनिदिएको छ। यसलाई नर्मल्ली के भन्छ, रेन्ज पनि हाल्न मिल्छ भन्छ एक्सेलले। यो त एउटा तरिका थाहा भइ नै हाल्यो होइन। यो कुन त केसमा काम लाग्यो, यदि ऱ्यान्डम छ भने चाहिँ यसलाई क्लिक गर्ने, कमा अर्कोलाई कमा, यस्तो बिचबिचमा छोडेर छ भने चाहिँ यो काम बढी युज हुन्छ। यदि लस्करै छ भने चाहिँ हामी रेन्जलाई सिलेक्ट गर्छौँ। रेन्ज भनेको चाहिँ के हो भन्दा रेन्ज यसरी लेखिन्छ भने यहाँ दिइरहेछ,
एकदम पुरै सिलेक्ट गर्ने।
सिलेक्ट गर्ने, थिच्ने तान्ने, त्यसलाई रेन्ज भन्छ। यहाँदेखि थिचेर यहाँसम्म तान्ने कि यसरी जहाँसम्म जोड्ने हो त्यहाँसम्म तान्ने, अनि ब्राकेट क्लोज गर्ने। अब यहाँ चाहिँ टेबलको कलमको नाम भएर टेबलको कलमको नाम आइरहेछ होइन। टेबलको कलम युज नगरेको ठाउँमा सेलहरू मात्रै भएको ठाउँमा चाहिँ सेलको नाम आउँछ है। भनेको यो के भयो D3 अनि बिचमा कलन आउँछ, यो के भयो J3, D3 colon J3, त्यसलाई भन्छ रेन्ज। यहाँ चाहिँ कसरी आइरहेछ, फर्मेट एज टेबलमा कन्भर्ट गरेको हुनाले फर्स्ट नम्बरको कलम कलन सेकेन्ड नम्बर भनेर यसरी आउँछ। जहाँदेखि जहाँसम्म जोड्ने हो थिचेर तान्ने, सिम्पल। इन्टर गर्ने बित्तिकै सबैमा एन्सर आयो। म्याक्सिमममा पनि same is equal to max भन्ने फर्मुला हुन्छ यसको लागि चाहिँ। म्याक्समा जाने, ट्याब थिच्ने, त्यसपछि यहाँ पनि नम्बर 1 नम्बर 2 गर्दा हुन्छ, थिच्दै कमा गर्दै थिच्दै कमा गर्दै गर्दा भयो होइन। नत्र रेन्ज सिलेक्ट गर्ने, किन दुःख गरेर राख्ने। यहाँदेखि यहाँसम्म रेन्ज सिलेक्ट गर्ने,
एन्सर त रेन्ज सिलेक्ट गर्दा पनि कमा गरेर एउटा एउटा पनि
एउटै आउँछ, एकदम एउटै है। कमा गर्ने कुन केसमा, जब तिमीहरूसँग बिबिचको भ्यालु कुनै एउटा सेलमा छ, अर्को सेल छोडेर अर्कोमा छ भने थिचेर तान्ने गर्न मिलेन नि त, किनकि बिचको सेल पनि पर्छ। लस्करै छ भने थिचेर गर्ने, लस्करै छैन भने चाहिँ यसरी तिमीहरूले नर्मल्ली एक एकवटा क्लिक गरेर कमा गर्दा हुन्छ। यसलाई ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, यहाँ पनि एन्सर आयो। मिनिममको लागि is equal to mean भन्ने फर्मुला छ, यहाँ पनि सेम थिच्ने तान्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, मिनिमम आयो। एभरेजको लागि एभरेज भन्ने फर्मुला छ, is equal to average, tab थिच्ने, अनि त्यसपछि यहाँदेखि थिचेर यहाँसम्म तान्ने, यसलाई भन्छ रेन्ज, थिच्ने, इन्टर गर्ने। काउन्टको लागि काउन्ट भन्ने फर्मुला छ, सिओएमटी काउन्ट, यहाँदेखि यहाँसम्म थिचेर तान्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। एकदम युज हुन्छ यो पाँचवटा बेसिक फर्मुला। एक्सेल आउँछ भन्छौ भने चाहिँ यो चाहिँ आउनै पर्छ, आउनु त अरू पनि आउनु पर्यो, यो चाहिँ हामीले सिकेको छौँ, यो चाहिँ थाहा हुनै पर्यो है। यो चाहिँ बेसिक, एकदम बेसिकको पनि बेसिक हो यो चाहिँ sum, maximum, minimum, average, count. अब जाऊँ अर्को प्रोडक्ट। प्रोडक्ट भनेको मल्टिप्लाई गर्ने। जस्तै मसँग यहाँ एमाउन्ट भनेर एउटा कलम छ, यहाँ क्वान्टिटी भनेर कलम छ। क्वान्टिटीमा म के गर्छु, ऱ्यान्डम टेक्स्ट निकालिदिन्छु, is equal to rand between, tab थिचेँ, 0, 10, क्वान्टिटी धेरै नराखौँ, 0 देखि 10 को बिचमा तल आएँ, यसलाई मैले फिल कर्सरले थिचेर तान्छु यसरी। एमाउन्टमा मैले ऱ्यान्डम बिट्विन राखेँ, मानौँ एमाउन्ट चाहिँ मलाई 1000 देखि 1 लाखसम्मको एमाउन्ट राख्दै कुनै न कुनै नम्बर चाहियो मलाई चाहिँ है। अब यो मैले टाइप गर्नु परेको समय लाग्थ्यो, यो मलाई जस्ट तिमीहरूलाई डेमोको लागि देखाउनु पर्ने छ भने एकैछिनमा भयो, समय लागेन। सो यहाँ मैले के राखेँ, टोटल एमाउन्ट, यहाँ के राखेँ, प्राइस राखेँ। यसलाई एमाउन्ट भन्दा पनि प्राइस राखौँ न, प्राइस। र यतिलाई मैले सिलेक्ट गरेँ, यहाँसम्म सिलेक्ट गरेँ, अल्ट एचवाई थिचेर पहिला मिलाएँ मैले, त्यसपछि फर्मेट एज टेबलमा गएँ, टेबललाई फिलअप गरिदिएँ, ओके गरेँ। यसको फाइदा चाहिँ के, यसको फाइदा चाहिँ त्यही फर्मुला एक ठाउँमा हाल्यो भने सबै ठाउँमा आयो, त्यति दुःख गर्नु परेन थिचेर तान्ने। So format as table use गरेर आएको हो। फिल्टर अहिलेसम्म मैले युज गरेको छैन, सो फिल्टर चाहियो भने युज गर्ने हो, फिल्टर हटाइदिए पनि भयो। यसलाई गर्नु पऱ्यो भने दुईवटा तरिका, एउटा is equal to गर्ने, यसलाई क्लिक गर्ने, इन्टु यसलाई क्लिक गर्ने है। अर्को तरिका भनेको चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो भने प्रोडक्ट भन्ने फर्मुला हुन्छ है। मल्टिप्लाई गर्नलाई कसरी गर्ने, is equal to PRODUCT गर्ने, ट्याब थिच्ने। यहाँ पनि सेम नम्बर 1 कमा नम्बर 2 भनेको एउटालाई क्लिक गर्ने, कमा अर्कोलाई क्लिक गर्ने है, नत्र थिचेर तान्ने, एउटै तरिका हो। बार क्लोज गर्ने, इन्टर गर्ने, मल्टिप्लाई पनि गर्न मिल्यो, आफूले म्यानुअली गर्न पनि मिल्यो, फर्मुला युज गर्न पनि मिल्यो। सो तिमीहरूलाई दुइटै तरिका थाहा भइसकेपछि चाहिँ जुन तरिकाबाट गरे पनि हुन्छ है, आफूलाई कुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ। एड गर्ने र मल्टिप्लाई गर्ने चाहिँ दुईवटा फर्मुला एक्जिस्ट गर्छ। त्यसको लागि प्रोडक्ट भन्ने फर्मुला छ, यो चाहिँ हाम्रो प्रोडक्ट। अब जाऊँ हामी, यो हामीले हेऱ्यौँ काउन्टको तिनवटा फर्मुला हुन्छ। काउन्टमा हामीले अहिले भर्खर काउन्ट मात्रै सिक्यौँ होइन, काउन्टको तिनवटा फर्मुला हुन्छ, हुन त चार पाँचवटा हुन्छ, काउन्ट if पनि हुन्छ, त्यो चाहिँ तिमीहरूले तल हेर्छौ। एउटै जस्तो काम गर्ने चाहिँ तिनवटा फर्मुला हुन्छ, तर तिनवटाले अलि डिफ्रेन्ट काम गर्छ, फर्मुलाको टेम्प्लेट एउटै भए पनि। मानौँ मैले यसरी यहाँ लेखेँ राम, 2 लेखेँ, एउटा छोडिदिएँ, 5 लेखेँ, 6 लेखेँ, यहाँ लेखेँ 7, हरि। अब यसलाई म फर्मेट एज टेबल किन गर्दिनँ, किनकि मलाई अहिले फर्मुला युज गर्नुपर्ने छैन यसभित्र, र म मेरो माथि कोलमको नाम पनि छैन है। सो म नर्मल एउटा बोर्डर मात्रै हालिदिइरहेको छु, जसले गर्दा यति चाहिँ डेटा हो भनेर तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर। यति डेटामा काउन्टले, तिनवटा काउन्टले फरक फरक काम गर्छ। अघि हाम्रो के थियो, डेटामा काउन्ट हामीले जुन युज गरेर आएको थियौँ त्यसमा जतिलाई सिलेक्ट गरेँ सबै नम्बर थियो होला है, सबै नम्बर थियो, काउन्ट युज गर्दा 7 आयो एन्सर। तर अहिले मैले जे डेटा हालेको छु त्यसमा कतै नम्बर छ होइन, कतै तिमीहरूको टेक्स्ट छ लेखेको कुरा, नर्मल स्ट्रिङ छ, कतै खाली छ होइन। तिनवटाले बेग्लै बेग्लै काम गर्छ यस्तो केसमा चाहिँ। पहिला काउन्ट, त्यसपछि काउन्ट ए, त्यसपछि काउन्ट ब्ल्याङ्क। यहाँ चाहिँ म काउन्ट फर्मुला लगाएर देखाउँछु। काउन्टको काम is equal to count लाउने, पहिला लाउने काउन्ट लाउने, थिच्ने तान्ने, जहाँदेखि जहाँसम्म काउन्ट गर्नुपर्ने छ नि थिच्ने तान्ने, ब्राकेट क्लोज गर्ने। यो एन्सर कति आउँछ भन्दा यो फङ्सनले भित्र अङ्क नम्बर भएको सेलहरूलाई गर्न प्रयोग गरिन्छ। नम्बर जहाँ जहाँ छ नि त्यो मात्रै काउन्ट गरिदिन्छ। यसको एन्सर कति आउँछ होला भन्नु ल? आउँदैछ। राम्रो भएको छ। एउटा लेसन आयो भने अगाडि बढ्दा हुन्छ, धेरै बोरिङ पनि हुनसक्छ होइन। यसको एन्सर आउँछ यति 6, किनकि छ ठाउँमा नम्बर लेखेको छ। अब
6 हामीले सबै नम्बर पो जोडेर कतिवटा नम्बर छ भनेर चाहिँ काउन्ट गर्छ।
नम्बर कतिवटा सेलमा नम्बर लेखेको छ, कति त्यो त समको काम भइहाल्यो नि, जोड्ने त जोड्ने काम त समको हो नि। काउन्टको काम भनेको चाहिँ कतिवटा सेलमा नम्बरहरू लेखेको छ त भन्ने कुरा चाहिँ काउन्ट गरिन्छ। त्यो सेलमा कति कति नम्बर लेखेको छ त्यसलाई जोड्ने भन्न खोजेको चाहिँ होइन। अब जाऊँ काउन्ट ब्ल्याङ्क, यसलाई बिचको लागि अहिले छोडेँ मैले। काउन्ट ब्ल्याङ्क तल सजेसन आइरहेको छ, ट्याब थिचेँ, सेम रेन्जलाई सिलेक्ट गरेँ मैले, ब्राकेट क्लोज गरेँ। यसको एन्सर सिम्पल, ब्ल्याङ्क कहाँ कहाँ छ त्यो आउँछ, जतिवटा ब्ल्याङ्क छ त्यतिवटा नम्बर, त्यतिवटा सेलको काउन्ट आउँछ। यसरी 14वटा सेल ब्ल्याङ्क रहेछ हामीले सिलेक्ट गरेको ठाउँमा। अर्को हुन्छ काउन्ट, हजुर काउन्ट यसले के गर्छ भन्दा काउन्ट एको काम भनेको चाहिँ सेल खाली हुनु भएन होइन, केही न केही चिज लेखेको हुनु पर्यो भन्छ।
काउन्ट ए भनेको सबैलाई काउन्ट गरिदिन्छ खाली छोडेर, भनेको नम्बर भएको सेललाई पनि काउन्ट गरिदियो यसले, टेक्स्ट भएको सेललाई पनि काउन्ट गरिदियो। नम्बर अघि 6 छ, टेक्स्ट कति ठाउँमा 1 2 3 4, 4 ठाउँमा लेखेको छ, यसरी आउँछ एन्सर 10 है। सो काउन्टको काम नम्बर भएको सेललाई काउन्ट गर्ने, ब्ल्याङ्कको काम नाम अनुसार काउन्ट गर्दा छ ब्ल्याङ्क काउन्ट गर्ने, काउन्ट ए को काम केही न केही लेखेको चाहिँ हुनु पर्यो, खाली चाहिँ हुनु भएन भन्छ काउन्ट एले। तिनवटा फर्मुला यस्तो छ, सिम्पल छ, सजिलो छ, केही पनि छैन। अब जाउँ पावर। कुनै पनि नम्बरको पावर निकाल्नु पर्यो भने पावर भन्ने फर्मुला हामीसँग एक्जिस्ट गर्छ। यहाँ मैले यसरी लेखेँ नम्बर, यहाँ यसरी लेखेँ स्क्वायर, यहाँ यसरी लेखेँ क्युब। नम्बरमा मैले 1 2 अनि 1 र 2लाई सिलेक्ट गरेँ र फिल कर्सरले थिचेर तल ताने 10सम्म। यसलाई म यसरी सिलेक्ट गर्छु, यसलाई टेबलमा कन्भर्ट गर्छु, किनकि यहाँ मैले फर्मुला हाल्न खोजिरहेको छु, जसले गर्दा एक ठाउँमा भयो भने सबै ठाउँमा आउँछ, थिचेर तानेर राख्नु पर्दैन। सो स्क्वायर भनेको के हो भन्दा स्क्वायर तिमीहरूले नर्मल्ली फर्मुला युज नगरेर पनि निकाल्न सक्छौ, नर्मल किबोर्डबाट मात्रै, जसरी हामी प्लस किबोर्डबाट गर्थ्यौँ फर्मुला नलाई, मल्टिप्लाई किबोर्डबाट गर्छौँ फर्मुला नलगाई। त्यसै गरी स्क्वायर हाल्नु पऱ्यो भने पहिला यो नम्बरको स्क्वायर हो भने यसलाई क्लिक गर्ने, यसको पावर थिच्ने, पावर किबोर्डमा हुन्छ सिफ्टसँग 6 है, सिफ्टसँग 6 थिच्यो भने यसलाई पावर भन्छ, पावरको रूपमा हेर्छ एक्सेलले। स्क्वायर भनेको पावर 2, हातैले 2 लेखे पनि हुन्छ अथवा हामीले यसलाई सिलेक्ट गरेर यसलाई लक लगाइदिए पनि भयो है। सो यहाँ पनि 2 छ नि त, सो स्क्वायर भनेको त पावर 2 हो, सो हातैले 2 लेखिदिए पनि भयो, अथवा यहाँ 2 छ म यसलाई लक लगाइदिन्छु किनकि हामीलाई कन्सेप्ट थाहा छँदैछ भन्छौ भने यसरी गर्दा पनि भयो। म नर्मली 2 हातैले लेख्थेँ, त्यत्रो दुःख गरेर राख्दिनँ मैले। इन्टर गरेँ, यसरी एउटा तरिका भयो है। अब अर्को तरिका भनेको फर्मुला युज गर्ने। फर्मुला कसरी युज गर्ने त? पावरको लागि पावर भन्ने फर्मुला छ, यहाँ थिच्ने। सबभन्दा सुरुमा छ नम्बर, नम्बर भनेको के को पावर निकाल्ने हो त्यो नम्बर लेख अथवा थिच भन्दैछ, थिचेँ, कमा यसको कति पावर निकाल्ने हो पावर लेख भन्दैछ, यसको पावर 2 चाहियो भने 2 लेखेँ मैले, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, यसरी आउँछ यसको एन्सर। क्युब भनेको पावर 3 हो,
त्यो पावर चाहिँ हातले लेख्दा पनि भयो।
हजुर हातले लेख्दा भयो, अथवा अघि मैले देखाएँ यसरी सेललाई सिलेक्ट गरेर लक लगाए पनि भयो, किनकि हामीलाई चाहिँ होइन त्यो एउटा certain value 2 number 2 value चाहिरहेको हो नि त, त्यो 2 भ्यालु त सेलमा छ, तर त्यो 2 चेन्ज नहोस् भन्ने चाहन्छु भने लक लगाइदिए पनि भयो, त्यत्रो दुःख गरेर राख्नु परेन, नर्मल्ली हातले लेख्दै पनि हुन्छ, किनकि त्यो सबैमा 2 कमनै हो नि त, कमन भएको कुरालाई हातले लेख्दा हुन्छ, जहाँ चेन्ज हुने हो त्यहाँ चाहिँ सेललाई सिलेक्ट गर्नु पऱ्यो।
पावर हातले लेख्दा पनि।
नम्बर आइरहेछ, नम्बर थिच्ने, कमा क्युब भनेको पावर 3 हो, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, यसरी आउँछ एन्सर पावर 3 पनि। अर्को छ स्क्वायर रुट। सो मैले यो जुन फर्मुलाहरू देखाइरहेको छु नि, यो फर्मुलाहरू त्यत्तिकै तिमीहरूले नम्बर हालेर पनि मिल्छ है। मानौँ सम त्यत्तिकै हाल्यौ, अब म नम्बर 1लाई सेललाई सिलेक्टै गर्नुपर्छ भन्ने छैन, यदि सेलहरू छैन तिमीहरू एक्सेल चलाइरहेको छौ, कहिलेकाहीँ के हुन्छ कसैले सामान लग्यो, एक्सेल चलाइरहेको छौ भने एक्सेलबाटै तिमीहरूले सम फर्मुला लगाइदिने। मानौँ एउटा 1000को सामान लग्यो, कमा अर्को 2000को सामान लग्यो, अर्को 3000को सामान लग्यो भने इन्टर गरिदिनु, डाइरेक्ट एन्सर आउँछ है। सो सेलमा लेखेकै हुनुपर्छ भन्ने चाहिँ छैन। यदि कहिलेकाहीँ फास्ट तिमीहरूले क्यालकुलेटर खोलिराख्न भ्याउँछ, एक्सेल चलाइरहेको थियो, कसैले सामान लग्यो क्यालकुलेट गर्नु पऱ्यो भने यसरी गर्न पनि मिल्छ, डाइरेक्ट नम्बरमा भ्यालु हाल्दा पनि मिल्छ। सो सेलमै हुनुपर्छ, म त्यसैलाई थिच्नुपर्छ भनेर सेलमा लेखेर थिचिराख्नु परेन। त्यस्तो कुराहरूको लागि इजिली गर्न सक्यो नि त। त्यो हामीलाई नर्मल्ली एकैछिनको लागि चाहिदियो भने यसरी युज गर्न सक्यो तिमीहरूले एक्सेललाई। त्यसै गरी पावरको केसमा पनि त्यही हुन्छ, is equal to power, सबै फर्मुला छन् हामीले जे सिक्यौँ हातैले डेटा लेख्न पनि मिल्यो। यदि तिमीहरूलाई छिटो कहिलेकाहीँ नर्मल कामको लागि चाहिरहेको छ भने चाहिँ, मानौँ मलाई 2को पावर निकाल्नु पऱ्यो 6, यसरी एन्सर आउँछ है। अर्को हुन्छ स्क्वायर रुट। स्क्वायर रुट चाहिँ म यसरी नै देखाइदिन्छु, SQRT tap थिचेँ, 25 लेखेँ, ब्राकेट थिचेँ, 25 भनेको 5को स्क्वायर हो है। 25लाई स्क्वायर रुटभित्र हाल्यो भने एन्सर आउँछ 5, 5को स्क्वायर, स्क्वायरले स्क्वायर रुट काटिदिन्छ, एन्सर आयो 5। स्क्वायर रुटको काम चाहिँ यो हो, जुन नम्बरको स्क्वायर रुटको भ्यालु छ त्यो नम्बर निकालिदिन्छ, छैन भने पनि डेसिमलमा निकालिदिन्छ। अब गएँ म कन्क्याटिनेट, एउटा लेन्थ अर्को, यो सबै अर्को, यो सबै कुरा चाहिँ टेक्स्टहरूको लागि काम लाग्छ बढी। यो कन्क्याटिनेटदेखि लिएर अप्पर लोवर र लेन्थ सबै टेक्स्टहरूसँग बढी काम गर्छ। लेन्थ चाहिँ तिमीहरू नम्बरहरूसँग पनि काम गर्छ। मेन भने कन्क्याटिनेट र अप्पर लोवर चाहिँ टेक्स्टहरूसँग काम गर्छ। कसरी भन्दा मानव यहाँ मैले लेखेँ यसरी फर्स्ट नेम, यहाँ लेखेँ मैले यसरी लास्ट नेम, राम लेखेँ, श्याम लेखेँ, हरि, गीता, राम बलायर, श्याम घिमिरे, हरि देवकोटा, गीता तामाङ, गीता। यसरी तिमीहरूसँग सर्टेन डेटाहरू छ। अल्ट एच वाई सर्टकट कीहरूलाई प्रायोरिटाइज गऱ्यो भने चाहिँ काम छिटो हुन्छ है। यही कुरा माउसले गर्नु परेको भए तिमीहरूलाई टाइम लाग्थ्यो होला। अब यहाँ मैले लेखेँ यसरी फुल नेम, र म यहाँ के गर्छु, यहाँ पनि सेम काम गर्छु, किनकि मलाई के गर्नुपर्ने छ, फुल नेमको एक ठाउँमा फर्मुला निकालेर फर्मुला हालेर तल सबै एन्सर चाहिनेछ। सिलेक्ट गरेँ, कन्डिसन फर्मेट एज टेबलमा गएँ, एउटा कुनै फर्मेट एज जस हामीलाई त्यो फर्मुला थिचेर तानिराख्नु नपरोस् भनेर चाहिँ हामीले त्यो गर्न खोजेको। My table as header, मेरो टेबलमा हेडर टिक लागिरहेको छैन किनकि यसले हेडिङ हो भनेर डिटेक्ट गर्न सकेन है, सबैमा टेक्स्ट लेखिरहेको छौँ नि त। सो टेबल हेडिङ गर्ने डिटेक्ट गर्न सकेन भने टिक लाउने आफैले ओके गर्ने है, डिटेक्ट नगरेको केसमा। फुल नेम यसलाई दुइटै टेक्स्टलाई एकै ठाउँमा लेख्नु पर्यो भने त्यसलाई भन्छ कन्क्याटिनेट। इङ्ग्लिसमा कन्क्याटिनेट भनेको टेक्स्टलाई जोड्ने, जोड्ने भनेको सम गर्ने भन्न खोजेको त होइन, एकै ठाउँमा लेख्ने भन्न खोजेको हो। त्यसलाई कन्क्याटिनेट फर्मुला लगाउनुपर्छ। कसरी लाउने भन्दा सिम्पल छ, जस्ट फर्मुला याद हुनु पऱ्यो, बाँकी त एकदम सजिलो छ। Is equal to कन्क्याटिनेट आयो, text 1 comma text 2 comma text 3 छ। अब यहाँ चाहिँ तिमीहरूले थिचेर तान्न पाउँदैनौ है, यसको लिमिटेसन चाहिँ यो छ, थिचेर यहाँदेखि यहाँसम्म तान्छु, लेखेर आउँछ होला, आउँदैन। यसलाई थिच्ने, कमा गर्ने, अर्कोलाई थिच्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। तर नाम त सँगै आयो, तर नाम र कास्टको बिचमा स्पेस हुन्छ होला जहिले पनि है, स्पेस त आएन नि त। सो त्यो स्पेस हामीले फर्मुलाभित्रै हाल्नुपर्छ है। कसरी भन्दा जस्तै कन्क्याटिनेट लगायो तिमीहरूले, रामलाई क्लिक गर्ने, कमा, रामपछि स्पेस चाहिरहेको हो हामीलाई होइन, रामपछि स्पेस चाहिरहेको हो भने अब कमामा हामी अर्कोलाई सिलेक्ट गर्दैनौँ, पहिला स्पेस हाल्छौँ। तर स्पेस कमा त्यस्तो कुराहरूलाई, फुल स्टप त्यस्तो कुराहरूलाई चाहिँ हामी डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ है। त्यत्तिकै लेख्यो भने मान्दैन यसले एक्सेलमा। डबल इन्भर्टेड कमा राख्ने, स्पेस एकचोटि थिच्ने, डबल इन्भर्टेड क्लोज गर्ने, कमा गर्ने, अब अर्को टेक्स्टलाई क्लिक गर्ने। यसको मिनिङ के, राम लेख्छ पहिला, कमा गर्छ अनि स्पेस हालिदिन्छ, कमा गर्दैन, कमा चाहिँ यहाँ छुट्याउनु हो। राम लेख्छ, स्पेस हाल्छ अनि पछाडिको नाम लेख्छ है। डबल इन्भर्टेड कमाभित्र यदि फुल स्टपै गर्ने, full stop Ram full stop Balayar, double inverted कमाभित्र कमा लेखेर राम कमा बलायर होइन, डबल इन्भर्टेड कमाभित्र जे लेख्छु स्पेस हाल्यो भने स्पेस आउँछ। इन्टर गऱ्यो भने सबैमा चेन्ज भयो, किनकि हामीले फर्मेट एज टेबल युज गरेर आएको छौँ। कन्क्याटिनेटको फाइदा एकदम धेरै काम लाग्छ कन्क्याटिनेट पनि। यहाँ मैले एउटा थपेँ length of full name, length of full name भनेर थपेँ, अल्ट एचओआई गरेँ, मिलाएँ। यहाँ मैले अर्को थपेँ, के गरेँ, दुईवटा कलम थपेँ, यो के हो अहिले बुझिन्छ। यसरी माउसै नचलाइकन काम गर्दा सजिलो है, छिटो हुन्छ नि त। यही काम गर्नु परेको भए माउस चलाएको भए भित्र डबल क्लिक के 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 भन्ने हुन्थ्यो। F2 थिच्ने, भित्र जाने, अल्ट ट्याब थिच्ने, यसरी गर्ने, किबोर्डको एरोबाट सिफ्ट गर्ने, ट्याब थिच्ने, इन्टर गर्ने, यो कुराहरू जति युज गर्दै जान्छ त्यति बानी बस्छ।
युज नगरुन्जेलसम्म बानी बस्दैन। सो बानी बसाउनु छ भने चाहिँ डेली रेगुलर बेसिसमा गर्दै जानुपर्छ। लेन्थ अफ फुल नेम मैले किन लेखेँ, किनकि यहाँ हामी लेन्थ निकाल्न खोजिरहेको छौँ। यो जति लेखेको छ नि, जतिवटा क्यारेक्टर स्पेसहरू छ त्यसको लेन्थ काउन्ट गर्नु पऱ्यो भने is equal to length लेख्ने, तल आयो सजेसन, ट्याब थिच्ने, लेन्थको भित्र टेक्स्ट के को काउन्ट गर्ने हो त्यो टेक्स्टलाई क्लिक गर्ने। यसलाई क्लिक गरेँ मैले, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, एन्सर आयो। एक्स्ट्रा एउटा एक्स्ट्रा आयो होला किनकि बिचको स्पेस पनि काउन्ट गर्छ है यसले चाहिँ। यस। अर्को छ अप्पर केस। अप्पर केस भनेको सबैलाई क्यापिटल लेटर बनाइन्छ है। स्मल क्यापिटलको मिक्स छ होला, जस्तै पहिलो वर्ड क्यापिटल त्यसपछि स्मल छ होला। सबैलाई क्यापिटल बनाउनु पऱ्यो भने अप्पर भन्ने फर्मुला हुन्छ। ट्याब थिच्ने, अपरको भित्र पनि टेक्स्ट भनेर आएको छ, जेलाई क्यापिटल बनाउने त्यो टेक्स्टलाई क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, सबै क्यापिटल भयो है। लोवरको काम भनेको चाहिँ लोवर भनेको स्मल लेटर बनाउने। लोवर आयो, सजेसन आयो, ट्याब थिचेँ मैले, भित्र टेक्स्ट लेखिरहेको छ, यसरी मैले क्लिक गरेँ, ब्राकेट क्लोज गरेँ, सबैलाई स्मल बनाइन्छ यसले चाहिँ। सो कन्क्याटिनेटसँग काम लाग्ने अर्को तिनवटा फर्मुला भनेको लेन्थ काउन्ट गर्छ, अप्पर केसले क्यापिटल बनाउँछ, लोवर केसले स्मल बनाउँछ। अब जाउँ बेसिक फर्मुलाको लास्ट चारवटा फर्मुला, एकदम सिम्पल फर्मुला। नाउको भित्र यहाँ हेऱ्यो भने केही पनि लेखेको छैन, यसको मिनिङ हामीले पनि केही लेख्नु पर्दैन। र नाउको काम भनेको यो हालको सिस्टमको मिति र समय दिन्छ। यो तिमीहरूलाई डाइरेक्ट यो चाहिँ तिमीहरूको कहाँ सोध्छ भन्दा यदि लोकसेवाहरू गरेर आएको छौ भने यस्तो क्वेसनहरू सोध्छ है। Now, today यस्तो कुराहरू सोधेर हुन्छ, सोध्न त समहरू पनि सोध्छ, तर बेसिकमा यो now, today, कन्क्याटिनेट यस्तो कुराहरू सोध्छ, क्वेसन बनाएर सोध्छ। नाउले के गर्छ, यसरी now लेखेँ, ट्याब थिचेँ, ब्राकेट ओपन भयो, ब्राकेटभित्र केही पनि छैन, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। नाउको काम भनेको अहिलेको डेट एन्ड टाइम दिन्छ, मेरो कम्प्युटरमा जे देखाइरहेको छ त्यो दिन्छ है, आफ्नो कम्प्युटरमा जे देखाउँछ त्यो टाइम दिन्छ। अर्को हुन्छ टुडे, टिओडिओ टुडे लेख्ने, भित्र केही लेखिरहेको छैन, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, यसले टुडेको डेट दिन्छ, आजको डेट दिन्छ। अर्को हुन्छ टाइम र डेट। टाइमको काम भनेको चाहिँ यसले टाइम फर्मेटमा कन्भर्ट गरिदिन्छ। जस्तै मैले is equal to time लेखेँ, तल दुईवटा फर्मुला आइरहेको छ है, टाइम भ्यालु र टाइम। टाइमलाई मैले यसरी ट्याब थिचेँ, तिनवटा अप्सन दिइरहेको, तिनवटा कुरा फिलअप गर्नु परिरहेको छ। एउटा आवर, किनकि टाइममा आवर हुन्छ, मिनट हुन्छ, सेकेन्ड हुन्छ। मानौँ मलाई चाहिँ 8 बजे रातिको बनाउनु पऱ्यो, 8 PM निकाल्नु पऱ्यो भने 8 लेखेँ, 12 प्लस 8 भनेको 20 लेखेँ मैले, कमा मिनट मानौँ 8 बजेर 50 मिनटको बनाउनु पऱ्यो भने 50 लेखेँ, कमा अब सेकेन्ड देखाउँदैन, जति लेखे पनि भयो। मानौँ मैले यसरी 20 लेख्थेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, यसरी आयो 8:50 PM। 8 किन आयो, किनकि मैले 12मा प्लस गरेर एड गरेँ भने यसरी आउँछ। यो तिमीहरूले डाइरेक्ट यहाँबाट पनि सिकेको थियो होला हिजो। टाइम फर्मेट चाहिँ चेन्ज गर्नु पऱ्यो भने यहाँबाट पनि गर्न सकिन्छ। यसको अल्टरनेटिभ फर्मुला पनि रहेछ। अर्को चाहिँ डेट, डेटको लागि डेट भन्ने फर्मुला छ। इयर मानौँ मैले लेखेँ 2025, मन्थ 7 महिना, डे 25 अनि ब्राकेट क्लोज। यसले चाहिँ डेटको फर्मेटमा ल्याइदिन्छ है। जुन तिमीहरूले अटोमेटिकली डेट लेख्यौ भने नि डेटको फर्मेटमा आउँछ भनेर अस्ति सिकेको थियौ होइन, नम्बर फर्मेटबाट। तर यसरी फर्मुला युज गरेर पनि गर्न मिल्छ। यसको फाइदा चाहिँ अब यो त्यत्तिकै लेख्यो भने खासै फाइदा छैन। यसको फर्मुला चाहिँ मानौँ तिमीहरूलाई यसरी दिएको छ, कोलम बनाएर क्वेसन जस्तो दिएको छ। मानौँ यसरी लेख्यो our, minute, second अनि यहाँ टाइम। आवरमा मैले लेखेँ 5, 21, 6, मिनटमा होला 50, 60, 12, सेकेन्डमा सर्टेन भ्यालु होला। यसलाई मैले कन्ट्रोल सी गरेँ, यसलाई गएर पेस्ट गरिदिएँ। टाइममा अब यसलाई चाहिँ तिमीहरूले यसरी टाइम भनेर युज गर्ने। आवरमा अब आवर लेखिराख्नु परेन, सेलमा दिएको छ भने सेललाई क्लिक गर्ने भनेको थिएँ। मिनटमा मिनटलाई क्लिक गर्ने, सेकेन्डमा सेकेन्डलाई क्लिक गर्ने, राइट क्लोज गर्ने, इन्टर गर्ने, यसरी आउँछ है। यस्तो केसमा चाहिँ बढी युज हुन्छ। अघि मैले डाइरेक्ट भ्यालु राखेर देखाएँ, त्यो हुँदा त माथिको जस्तै गरे भइहाल्यो, नम्बर फर्मेटै युज गरे भयो। यस्तो कुराहरू छ भने चाहिँ त्यतिखेर चाहिँ काम लाग्न सक्छ।
अब सेम तरिकाले तिमीहरूसँग यदि मन्थ इयर छ, मन्थ छ, डे छ, यसरी केही क्वेसन दिएको छ, 2005 6 यसरी के दिएको छ, यहाँ तिमीहरूले डेट निकालेर आएको छौ भने यस्तो केसमा चाहिँ तिमीहरूले फर्मुला युज गर्दा राम्रो। हातले लेख्नुभन्दा फर्मुला एक ठाउँमा युज गर्यो भने सबैमा अप्लाई भयो नि त। एउटा मात्रै डेटा हुँदा त हातले लेख्दा पनि हुन्छ भन्ने होला, तर 4-5 6वटा डेटा त्यत्रो डेटा भइसकेपछि हातले लेखेर सम्भव छैन नि। सो फर्मुला युज गर्ने, डेट इयरलाई क्लिक गर्ने, कमा मन्थलाई क्लिक गर्ने, कमा डेलाई क्लिक गर्ने, राइट क्लोज इन्टर, यसरी फर्मेटमा ल्याइदिन्छ। एकदम धेरै काम लाग्छ यो चाहिँ। हामीले यसो बेसिकको क्याटेगोरी 13वटा भए पनि हामीले टन्न फर्मुलाहरू सिक्यौँ है। 13वटा क्याटेगोरी छुट्याइदिए पनि एउटा क्याटेगोरीमा दुईवटा तिनवटा फर्मुलाहरू छ, जस्तै यहाँ दुईवटा छ है, यहाँ एउटा छ। त्यो समको सर्टकट के छ त्यो पनि म सिकाइदिइहालौँ, सजिलो हुन्छ। सम गर्नु पऱ्यो भने फर्मुला नलाइकन डाइरेक्ट सर्टकट की गरे पनि भयो। समको सर्टकट की भनेको चाहिँ अल्टसँग इन्टर थिच्ने, सरी is equal to थिच्ने है, अल्टसँग is equal to समको फर्मुला एकैचोटि अटोमेटिकली सम लेखिदियो पनि होइन। रेन्ज पनि सिलेक्ट गरिदिइरहेको छ। रेन्जको केसमा चाहिँ जहिले पनि करेक्ट रेन्ज सिलेक्ट गर्छ भन्ने चाहिँ हुँदैन है, त्यसले आफैले डिटेक्ट गरेर सिलेक्ट गरिदिन्छ। यदि त्यही रेन्ज हो भने इन्टर गर्ने, एन्सर आउँछ। त्यो रेन्ज होइन अर्को रेन्ज हो भने थिच्ने तान्ने है, कन्फ्युज नहुनु। त्यसले रेन्ज हामीलाई चाहे जसरी रेन्ज सिलेक्ट नगर्न सक्छ, अहिले गरिदिइरहेको छ ठिक छ, नगरेको केसमा चाहिँ थिच्ने तान्ने। यो थियो हाम्रो बेसिक 13वटा क्याटेगोरीको फर्मुलाहरू पढ्यौँ। यसमा लगभग एराउन्ड 20वटा आदि पढ्यौँ होला होइन, सिक्यौँ होला। सबै सजिलो छ, जस्ट तिमीहरूलाई अलिकति आइडिया चाहिँ हुनु पऱ्यो कुन फर्मुलाले के काम गर्छ, फर्मुलाको थोरै आइडिया चाहिँ हुनु पऱ्यो र भित्र चाहिँ के लेख्ने त त्यो चाहिँ तिमीहरूले भित्र त्यहीँ लेखिदिएको हुन्छ, लेखेको छ भने त्यसलाई बुझ्ने। जस्तै अप्परको भित्र टेक्स्ट लेखिरहेको छ भने अप्परको काम चाहिँ क्यापिटल बनाउने हो नि त, अनि टेक्स्टलाई सिलेक्ट गर्नुपर्छ होला भन्ने त्यसरी बुझ्नु पऱ्यो। बुझ्ने तरिका चाहिँ एक्सेलमा यदि यसरी बुझ्न सक्यो भने चाहिँ जस्तो जस्तो गाह्रो गाह्रो फर्मुलाहरू पनि बुझ्न सकिन्छ है। मेन भनेको यसरी फर्मुला चाहिँ बुझ्न सक्नु पऱ्यो। यो चाहिँ हाम्रो बेसिक फर्मुलामा जान्नुपर्ने कुराहरू।